चाहिँ हामी पढेर गयौँ, बोअजले चाहिँ के अरे यहाँ एउटा है छुटकारा त्यहाँ चाहिँ के अरे है एउटा चाहिँ नाओमीको लागि छुटकाराको कारण बनेको छ है। किनभने यहाँ चाहिँ के अरे एउटा बेथलेहेममा चाहिँ है एउटा बेथलेहेम छोडेर चाहिँ के अरे नाओमी चाहिँ एउटा मोआब देशमा गएर बसेको थियो। त्यहाँ चाहिँ आज बेथलेहेममा चाहिँ अनिकाल परेको समयमा चाहिँ के अरे आज उनीहरू चाहिँ त्यसरी मोआब देशमा बस्न गएका थिए। तर जब त्यहाँबाट उसको त्यहाँ चाहिँ है धेरै त्यहाँ चाहिँ उसले छोराछोरी गुमाउनु पर्यो, दुईवटा छोराहरू, अनि आफ्नो श्रीमानलाई पनि त्यहाँ गुमाउनु पर्यो होइन मोआब देशमा। जो त आज संसारमा है ऊ चाहिँ एउटा संसारतिर है ऊ चाहिँ गइरहेको थियो। अनि यसरी चाहिँ है संसारमा कहिले पनि के हुँदैन त, हामीलाई सुरक्षा हुँदैन, कुनै पनि सेफ्टी हुँदैन। अनि त्यहाँ चाहिँ के अरे आज हामीलाई है अनि त्यो कुराहरूलाई उसले जब बुझ्यो है, आफ्नो हानिहरूलाई उसले जब जान्नु सक्यो, त्यसपछि चाहिँ के अरे नाओमी चाहिँ फर्केर फेरि बेथलेहेममा आएको हामी देख्छौँ है। अनि यहाँ चाहिँ है उसले त्यो बोअजले चाहिँ है एउटा चाहिँ त्यहाँ के अरे एउटा उसको चाहिँ दाम तिरेर छुटाउनेवाला त्यहाँ चाहिँ बनेको हामी देख्छौँ पढ्यो भने होइन। त्यस्तै आज के अरे आज हामी पनि है आज प्रभु ख्रीष्ट पनि के अरे आज हाम्रो निम्ति के हो त एउटा दाम तिरेर छुट्याउने भयो है। एउटा हामी एउटा त्यस्तो एउटा चाहिँ कुनै पनि आशा थिएन है, कसले के गर्ने भन्ने त्यस्तो अवस्थामा एउटा ईश्वर रहित जीवन व्यतीत गरिरहेको थियौँ। अनि हामीलाई पनि प्रभुले के गर्नुभयो त है आज त्यो अनुग्रह है आज कुनै कुराले पनि होइन भन्छ है। आउनुहोस् त यहाँ के अरे तिम्रो इच्छाले, तिम्रो बलले, तिम्रो कुनै पनि कुराले त्यहाँ चाहिँ के अरे यो मुक्ति भन्ने कुरा पाएको होइन भन्छ कि। आउनुहोस् त एफिसी 2 अध्यायको हामी हेर्छौँ 8 पदमा हुनुपर्छ, 8-9 पढिदिनुहोस् कसैले।
एफिसी 2को।
एफिसी 2 अध्यायको
किन
पढिदिनुहोस्।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो।
अनि 10 पनि
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै हामीलाई तयार पार्नु भएको छ।
है। अनि यता 7मा भन्छ फेरि येशूमा हामीतर्फ भएको उहाँको दया है, दयाद्वारा भनेर भन्छ है। त्यसो त आज उहाँले चाहिँ हामीलाई त्यस्तो एउटा चाहिँ होइन एउटा आशारहित व्यक्तिलाई चाहिँ के अरे आज होइन एउटा विश्वासको अनुग्रहको मुक्ति है आज यसरी चाहिँ प्रभुले है हामीलाई आज है देखाउनु भयो होइन। जस्तो आज यहाँ चाहिँ बोअजले पनि यहाँ कुनै पनि यस्तो एउटा छुटकारा उसकोमा चाहिँ है एउटा राम्रो एउटा चाहिँ छुटकारा त्यहाँ चाहिँ के असल छुटकारा चाहिँ त्यहाँ त्यो बुढा प्रधानहरूले त्यहाँ चाहिँ के अरे दिन सकेन है। किनभने त्यहाँ चाहिँ है अनि त्यहाँ चाहिँ बोअज नाम भएको है एउटा चाहिँ यस्तै आज हामीलाई पनि एउटा यस्तो धेरै छुटकारा दिने संसारमा एउटा चाहिँ है पापको प्रायश्चितको लागि है एउटा चाहिँ जीवन अनन्त जीवन दिने है पापदेखि छुटकारा दिने कोही पनि यहाँ असल त्यस्तो के अरे आज हामी चाहिँ संसारमा है यस्तो ईश्वरहरू हामी चाहिँ पाएनौँ है। किनभने उनले त के अरे आज पापीहरूलाई नष्ट गर्नको लागि संसारमा आएको हामी देख्छौँ है। तर आज है अझ त्यस्तै आज यहाँ चाहिँ के अरे बोअजले के अरे यहाँ तपाईँले छुटकारा सक्नुहुन्न भने एउटा पूर्ण रूपले चाहिँ तपाईँले ती सबै आज विधिहरूलाई तपाईँले आज के अरे त्यो विधि पुऱ्याएर चाहिँ तपाईँ छुटकारा दिन सक्नुहुन्न भने है त्यसपछि के अरे आज म छु तर मैले चाहिँ यो विधिहरूलाई पुरा गरेर म छुटकारा गर्नेछु तिमीलाई भनेर है दामतिर छुटकारा गर्नेछु। अच्छा प्रभुले पनि हामीलाई के अरे सबै विधि विधान पुरा गरेर है आज प्रभुले चाहिँ हाम्रो आज होइन त्यस्तो एउटा चाहिँ त्यो दासत्वदेखि प्रभुले के अरे हामीलाई के अरे पूर्ण रूपले है प्रभुले हामीलाई के गर्नुभयो त छुटकारा दिनुभयो पापदेखि है। त्यो आज कुनै पनि एउटा संसारको ईश्वरले आज त्यो कुराहरू गर्न सकेन है, त्यो विधि विधानलाई पुरा गर्न सकेन उनीहरूले। एउटा के अरे एउटा त्यो एउटा होइन एउटा त्यो के अरे केही पनि उनीहरूले त्यो एउटा चाहिँ उनीहरूले त एउटा नष्ट गर्ने एउटा चाहिँ है त्यो प्रकारको एउटा हामीलाई चाहिँ एउटा दासत्वमा आज पारेको थियो भन्ने कुरा हामी देख्छौँ है। तर आज प्रभुले चाहिँ एउटा सम्पूर्ण प्रकारले है आज प्रभुले चाहिँ है त्यो कुराहरू हाम्रो निम्ति गर्नुभयो, छुटकारा भनेर हाम्रो निम्ति आउनुभयो। जस्तै यहाँ चाहिँ बोअजले चाहिँ पूर्ण रूपले है विधि विधान पुरा गरेर त्यहाँ चाहिँ रुथ र नोआमीलाई चाहिँ है यसरी चाहिँ उनले चाहिँ के अरे म छु उनको छुटकारा दिने है, उसको चाहिँ सम्पूर्ण प्रकारको एउटा चाहिँ पूर्ण प्रकारले उनलाई चाहिँ के अरे त्यो एउटा नियमअनुसार है त्यो आज त्यो इजरायलमा चाहिँ है यहुदीको आज एउटा चाहिँ नियमपूर्वक उसले चाहिँ त्यहाँ के अरे छुटकारा दिएको पाउँछौँ है। सम्पूर्ण प्रकारले त्यहाँ चाहिँ उसले चाहिँ त्यो दाम तिरेको हामी पाउँछौँ। त्यस्तो प्रभुले पनि हाम्रो निम्ति है एउटा सम्पूर्ण प्रकारले प्रभुले है त्यो के अरे कोखादेखि पनि रगत बग्यो है, जुन चाहिँ के अरे प्रभुले त्यो रगत एउटा पनि बाँकी राख्नु भएन है। त्यो कोखामा अलिकति रगत बसेको थियो भने अझ त्यो रगत के अरे त्यहाँ चाहिँ त्यो है अझ त्यो के अरे भाला हान्नेहरूले है अझ यहाँ पनि अलिकति रगत बगेको रहेछ भनेर प्रभु कोखामा हानेर चाहिँ के अरे अझ यसरी मुटुमा हानेर चाहिँ के अरे रगत निकालेको हामी पाउँछौँ। जस्तो अझ एउटा सम्पूर्ण प्रकारले चाहिँ के अरे आज छुटकारा प्रभुले के अरे हाम्रो निम्ति प्रभु चाहिँ बनिदिनु भयो है। जस्तो यहाँ चाहिँ बोअजले पनि यो रुथको तपाईँले 4 अध्यायलाई हेर्नुभयो भने तपाईँले हामीसँग समय छैन यो सबै पढिकन होइन, तर प्रभुले यो चाहिँ तपाईँले घर गएर अध्ययन गर्नुभयो भने बोअजले चाहिँ एउटा सम्पूर्ण प्रकारले के अरे आज नोमी र रुथलाई चाहिँ त्यहाँ चाहिँ के अरे एउटा छुटकाराको दाम त्यहाँ चाहिँ तिरेको हामी पाउँछौँ है। त्यही स्वयं प्रभुले पनि हामीलाई के अरे आज छुटकारा दिनुभयो सम्पूर्ण प्रकारले है। यो चाहिँ हाम्रो कामले हाम्रो आज है हाम्रो आज हरेक कुराले चाहिँ हामी संसार कुराले हामी प्रभुदेखि प्रभुलाई चाहिँ हामी चाहिँ यो पाएको होइन, यो चाहिँ प्रभुको अनुग्रहले भन्छ है, अनुग्रह कृपाले है गर्दाखेरि चाहिँ हामीले प्रभुलाई पाएको हौँ है। जस्तो हामी चाहिँ के अरे आज है अनि यो यस्तो आज परमेश्वरलाई पाएको छौँ अनि हामी चाहिँ के अरे एउटा सच्चा है आज प्रभुको उपासना गर्दाखेरि है आज हामीले यो प्रभुको है आज प्रेमलाई चाहिँ हामीले के अरे सम्झिनुपर्छ है आराधना गर्दाखेरि होइन। कस्तो छुटकाराको अझ तपाईँ चाहिँ मेरो निम्ति है बनिदिनु भयो है। जस्तो आज बोअजले चाहिँ है यसरी जस्तो आज नोमी र रुथको लागि छुटकाराको है आज त्यहाँ बनेको छ भने है प्रभु पनि आज हाम्रो निम्ति के अरे एउटा छुटकारा बन्नुभयो है। कस्तो एउटा चाहिँ हामी है एउटा चाहिँ त्यो एउटा दासत्वमा थियौँ हामी है, आज त्यो आज त्यति है त्यो आज छुटकारा हामी पाएका थिएन भने हामी पनि संसारमा आज त्यस्तै आज है खाएसार लाएसार मरेपछि लम्पसार है त्यस्तै आज हाम्रो कुनै पनि त्यो एउटा चाहिँ हाम्रो एम हुन्थेन संसारमा जिउनुको अर्थ है। मान्छेले भन्छ नि ए खाने हो है, मरेपछि अब जे हुन्छ हुन्छ देखा जाला भन्छ नि होइन। त्यस्तै आज हामी पनि त्यही अवस्थामा हाम्रो पनि है त्यसरी बितिरहेको थियो हाम्रो है दिनचर्या पनि त्यसरी चल्नेवाला थियो। तर प्रभुले किन हामीलाई है त्यो सबै कुरादेखि छुटकारा दिएर प्रभुले हामीलाई है आज उहाँको निज सन्तान भन्नुभयो। त्यसो त हामी यसको लागि पनि हामी के अरे प्रभुलाई आराधना उपासना गर्नुपर्छ है, उहाँको महिमा हामीले गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ है। अनि आउनुहोस् हामी थोरै वचन हेर्नेछौँ। यता मत्ती किताब 26 अध्यायको हामी पढ्नेछौँ 55 र 56 पदलाई पढिदिनुहोस्।
त्यस घडी येशूले भिडहरूलाई भन्नुभयो, के तिमीहरू डाकुको विरोधमा आए झैँ तरवार र लाठाहरू लिएर मलाई पक्रन निस्किआयौ? म मन्दिरमा शिक्षा दिँदै दिनहुँ तिमीहरूसँग बसेँ र तिमीहरूले मलाई पक्रेनौ। तर भविष्यवक्ताहरूको शास्त्रहरू पुरा हुन् भनेर नै यी सबै कुराहरू भएका हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे।
है यहाँ चाहिँ के अरे आज जब म है यहाँ चाहिँ भन्नुभयो तिमीहरू डाकुको विरोधमा आए चाहिँ तरबार र लाठाहरू लिएर मलाई पक्रन निस्किआयो, म मन्दिरमा शिक्षा दिँदै दिनहुँ तिमीहरूसँग बसेँ, तिमीहरूले मलाई पक्रेनौ, तर भविष्यवक्ताका शास्त्रहरू पुरा हुन् भनेर नै यी सबै कुराहरू भएका हुन्। सबै चेलाहरू उहाँलाई छोडेर भागे है। जबसम्म पिताले चाहिँ अझै प्रभुको काम प्रभुले गरिसक्नु भएको थिएन संसारमा, तबसम्म चाहिँ त्यहाँ चाहिँ कसैले पनि हात लगाउन सकेको थिएन प्रभुलाई। तर प्रभुले पिताको अनुमति त्यहाँ चाहिँ आयो, अब चाहिँ के अरे आज मेरो यो पुत्र चाहिँ के अरे आज अब चाहिँ के अरे मानिसको लागि है पाप है आज प्रायश्चितको लागि चाहिँ के अरे अब है आज यो चाहिँ जानुपर्छ, अब दुःख उठाउनुपर्छ भन्ने कुरा। अनि त्यो समय आयो अनि प्रभुले भन्नुहुन्छ है तर आज के अरे म दिनहुँ शिक्षा दिँदै थिएँ तिमीहरूलाई, तिमीहरूले मलाई पक्रेनौ, तर अहिले चाहिँ के अरे भविष्यवक्ताको कुराहरू पुरा हुन् भनेर है तिमीहरू चाहिँ के अरे आज उनीहरूलाई प्रभुलाई चाहिँ त्यहाँ पक्रिन आएको हामी पाउँछौँ। प्रभुको अनुमति है, प्रभुको अनुमति बिना केही पनि हुँदैन भन्छ कि है प्रभुले पिताको अनुमति बिना है। अनि हामी आज है आज हामी धेरै कुरामा आज हामी है जान्छौँ, टेम्पटेसनमा जान्छौँ। प्रभुले भन्नुहुन्छ, अनि प्रभुले पनि यो कुरा प्रभुले क्वेसन गर्नुहुन्छ है, प्रभुले भन्नुहुन्छ लास्टमा, हे पिता मलाई तपाईँले किन त्याग्नुभयो भन्छ है, हे पिता मलाई तपाईँले किन त्याग्नुभयो है। प्रभुले त्यहाँ चाहिँ प्रभुले है आफ्नो त्यहाँ चाहिँ के अरे है प्राण त्यहाँ त्याग्नु हुँदाखेरि हे पिता मलाई किन त्याग्नुभयो है, प्रभुको अनुमति त्यहाँ चाहिँ प्रभुले है पिताको अनुमति थियो त्यहाँ है, किनभने त्यहाँ चाहिँ पापको है सारा संसारको मान्छेको पापको प्रायश्चितको लागि त्यहाँ चाहिँ प्रभु जानुपर्ने थियो है, त्यो अनुमति थियो है। अनि हामी पनि धेरै टेम्पटेसनमा जान्छौँ है, धेरै आज हामी परीक्षाहरूमा भएर हामी परीक्षित हुनुपर्छ अरे के है। जस्तो प्रभु पनि के अरे येशू ख्रीष्ट पनि के त है आज परीक्षित हुनुभयो, त्यो पिताले त्यो अनुमति दिनुभएको थियो नि त है, अब तिमीले दुःख उठाउनुपर्छ भनेर है। आज हामी है त्यस्तो त आज के अरे यहाँ भन्छ नि प्रभुले होइन, सम्भव भए तपाईँ इच्छा भए यो कचौरा मदेखि हटाइदिनुहोस्, यो म पिउन सक्दिनँ प्रभु, तर मेरो इच्छा होइन तर तपाईँको इच्छा हो भएको होस् भन्छ होइन, तपाईँको इच्छाको भित्र भएको होस्। तर त्यो चाहिँ प्रभुले पिउनै पर्ने थियो है, प्रभुको अनुमति थियो है। र हामी पनि आज कति नचाहँदा नचाहँदै पनि कति कुराहरू हाम्रो सडनली हाम्रो जीवनमा यस्तो घटनाहरू हाम्रो जीवनमा आइदिन्छ है। अनि के अरे त्यो के त प्रभुको अनुमति बिना केही पनि हुँदैन भन्छ क्या। त्यो चरा, त्यो बसेको चरा पनि के अरे खस्न सक्दैन भन्छ नि त होइन। रातमा एकदम त्यो चाहिँ बास बसेको चरा पनि त्यो प्रभुको इच्छा बिना अनुमति बिना त्यो पनि के अरे भुइँमा खस्दैन भन्छ है। प्रभुले तिनीहरूको सुरक्षा, तिनीहरूको देखभाल प्रभुले गर्नुहुन्छ है। त्यो त र सबै कुराहरू प्रभुको अनुमति बिना हुन्छ है। अनि हामी चाहिँ के अरे आज सडनली कुराहरू हुँदाखेरि है, यो चाहिँ स्वयं प्रभुको जीवनमा आएको कुराहरू संसारमा हुँदाखेरि प्रभुले है दुःख उठाउँदाखेरि प्रभुको जीवनमा आएको कुरा भएको थियो है। जस्तै प्रभुको अनुमति बिना चाहिँ है, प्रभुको अनुमति बिना नै सबै कुराहरू भित्र नै सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ हामी यसलाई चाहिँ हामीले मान्नुपर्छ है। किनभने है यो चाहिँ संसारमा अहिले स्वयं आफ्नै पुत्रले पनि यो कुराहरू भन्नुभएको थियो, हे प्रभु हे पिता मलाई किन त्याग्नुभयो, पिताको अनुमति थियो नि त है। त्यो दुःखमा जाने, त्यो टाइम, त्यो आज कष्टमा जाने है, जानुपर्ने थियो, किनभने मान्छेको प्रायश्चितको लागि, पापको प्रायश्चितको लागि है आज जानुपर्ने थियो है। र हामी जीवनमा पनि कति कुराहरू हाम्रो जीवनमा आउँछ, त्यो नचाहँदै नचाहँदै पनि है, किनभने प्रभुको त्यो अनुमति थियो है। त्यो हामीले त्यसलाई के अरे आज त्यो प्रकारले हामीले लिनुपर्ने रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ है। अनि यतातिर पनि हामी अयुबलाई हेऱ्यो भने है, अयुबलाई हेर्नुहोस् त, आज अयुबलाई त प्रभुले कस्तो एउटा चाहिँ हिम्मतको साथ प्रभुले भन्नुहुन्छ है शैतानलाई, हे के अरे शैतान त्यहाँ चाहिँ के अरे तैँले के अरे मेरो अयुबलाई मेरो दासलाई हेरेछस्, त्यो कस्तो धनी व्यक्ति छ प्रभुले भन्नुहुन्छ है। कस्तो गर्व गर्नुहुन्छ अयुबलाई चाहिँ है। यतातिर शैतानसँग प्रभुले चाहिँ त्यहाँ कुरा गर्नुहुँदाखेरि मेरो दासलाई हेरेको छस्, कस्तो धनी व्यक्ति छ है। तर पनि अयुबलाई पछि गएर कस्तो एउटा चाहिँ है एउटा डरलाग्दो उसले जीवनमा नसोचेको घटना उसको जीवनमा आइपुग्यो है। त्यो त प्रभुको अनुमति थियो नि त है, प्रभुले अनुमति दिनुभएको थियो है। प्रभुले अनुमति नदिनु भएको भए त्यहाँ शैतानले त्यहाँ हमला गर्न सक्थेन अयुबलाई है। किनभने प्रभुले त्यहाँ चाहिँ के अरे आज त्यहाँ चाहिँ प्रभुले वरिपरि प्रभुले सुरक्षा दिनुभएको थियो है आज। त्यसो त आज के अरे अनि प्रभुले जब त्यहाँ अनुमति दिनुभयो है, त्यो आज है अनुमति दिएपछि बल्ल शैतानले त्यहाँ अयुबलाई गएर त्यहाँ चाहिँ के अरे आज हानि गरेको हामी पाउँछौँ है। यतातिर यसलाई पढ्नको लागि स्पष्ट हुनको लागि पढ्न चाहनुहोस् त, त्यसलाई झट्टै तपाईँले पाउनुहुन्छ भने पनि पढिदिनुहोस्। यहाँ चाहिँ के अरे प्रभुले त्यहाँ अनुमति दिनुभएको छ नि शैतानलाई अयुबलाई त्यहाँ गर्दाखेरि, त्यसलाई तपाईँले पाउनुहुन्छ भने पढिदिनुहोस्। अयुब 1 अध्याय कति हुनुपर्छ? 12 पदलाई पढ्नुहोस्, 1:12।
अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हेर, उहाँसँग भएको सबै थोक तेरो हातमा छ, तर उसको जिउमाथि चाहिँ तैँले आफ्नो हात नबढा। तब शैतान परमप्रभुको सामुबाट निस्केर गयो।
यहाँ चाहिँ प्रभुले अनुमति दिनुभयो है। अनि प्रभुले शैतानलाई भन्नुभयो, हेर उसँग भएको सबै थोक तेरो हातमा छ भनेर होइन। त्यहाँ जबसम्म प्रभुले भन्नुभएको थिएन, भन्नुहुन्थेन भने त्यहाँ चाहिँ शैतानले अयुबलाई केही पनि गर्नु सक्थेन। तर प्रभुले त्यहाँ चाहिँ शैतानलाई अनुमति दिनुभयो, तेरो सबै के अरे है त्यहाँ चाहिँ के अरे तेरो हातमा छ, तर उसको चाहिँ उसमा के अरे जिउ उसमा के अरे यहाँ भन्छ नि होइन, तर उसको जिउमाथि चाहिँ तैँले आफ्नो हात नबढा भनेर है, तर सबै थोक तेरो हातमा छ भनेर प्रभुले अनुमति दिनुभयो के है। त्यो गर्दाखेरि है हजुर सबै कष्टहरू टेम्पटेसन, तर पनि अयुबले के अरे त्यो सबै कुरामा प्रभुलाई के अरे धन्यवाद दियो। किनभने एउटा धर्मी व्यक्तिको त्यो एउटा आचरण है, त्यो स्वभाव हो, त्यो चाहिँ है, त्यो स्वभाव हो। अनि त हामी यतातिर के अरे यतातिर हामी अब्राहमलाई हेऱ्यो भने पनि धेरै टेम्पटेसनमा उसको जीवनमा आएको थियो है। अन्त उसले पनि के अरे एउटा धर्मीजनको स्वभाव है, के अरे त्यो जस्तोसुकै त्यो टेम्पटेसनमा गए तापनि त्यो हाम्रो आचरण, हाम्रो चरित्र चाहिँ कस्तो छ त्यसले चाहिँ भूमिका खेल्छ अरे कि है। अनि अयुबले त्यस एउटा धर्मी व्यक्ति थियो, अनि धर्मी व्यक्तिमा त्यो चरित्र चाहिँ हुनुपर्ने रहेछ भनिकन हामी यहाँ देख्छौँ है। अनि सबै कुरामा अयुबले त्यस्तो एउटा चाहिँ घटना आउँदाखेरि पनि कुनै कुरामा प्रभुलाई चाहिँ उसले त्यहाँ के अरे आज नराम्रो कुरा उसले उपशब्द प्रभुको विरुद्धमा त्यहाँ निकालेको कुरा हामी पाउँदैनौँ है। आज हामी पनि है धेरै कष्ट, आज हामी प्रभुको उपासना गर्ने है गर्नेहरूलाई पनि यो कुराहरू है धेरै हाम्रो चाहिँ पाइला पाइलामा यस्तो सङ्कट समस्याहरू आउँछ, तर पनि हामी के अरे हामी अयुबलाई हेऱ्यो भने हामी के अरे त्यसलाई हामी के अरे के पाउँछौँ त है, आज हामीले त्यहाँ चाहिँ मोटिभेसन पाउँछौँ है। अयुबलाई हेऱ्यो भने, यतातिर अब्राहमलाई हेऱ्यो भने है हाम्रो एउटा उत्साह हुन्छ कि है। यो चाहिँ हामीले एउटा चाहिँ प्रभुको सङ्गति गर्ने एउटा हामीले चाहिँ मन लाग्छ है। यदि हामी अयुबलाई हेऱ्यो भने त्यस्तो टेम्पटेसनमा गएर पनि प्रभुलाई उसलाई कहिले पनि त्यहाँ है केही पनि त्यहाँ चाहिँ क्वेसन गरेको हामी पाउँदैनौँ। कुनै पनि उपशब्द त्यहाँनिर उसको के अरे उसको श्रीमतीले भन्छ तिम्रो प्रभुलाई सरापेर तिमी त मर भनेर भन्छ होइन। तर प्रभुले के अरे असल कुरा तिमीले ल्याऊ कि खराब कुरा के अरे है तिमीले चाहिँ के अरे प्रभुबाट लिनु पर्दैन र है। त्यहाँ तर पनि अहिले त्यहाँ चाहिँ धेरै कुराहरू भनेको छ है। अनि है के अरे तपाईँले लिनु दिनुभयो, तपाईँले लिएर जानुभयो, तपाईँको नामको है धन्यवाद भनेर त्यहाँ चाहिँ के अरे उसले त्यहाँ धन्यवाद चढाएको थियो। त्यस्तो एउटा कष्टमा जाँदा पनि हामीले के अरे प्रभुलाई उपासना गर्नुपर्ने रहेछ अरे। प्रभुलाई त्यो के अरे त्यो लास्ट कन्डिसनमा पनि प्रभुलाई धन्यवाद दिनुपर्छ अरे कि है। अनि त्यो चाहिँ अयुबको जीवनमा थियो, किनभने त्यो चाहिँ अनुमति थियो। अनि प्रभुले पनि है स्वयं आफ्नो पुत्रलाई पनि प्रभुले टेम्पटेसनमा लिँदा प्रभुले है यी कुराहरू गर्नुभएको थियो। अनि यहाँ चाहिँ हामी यता हेऱ्यो भने अब्राहमलाई पनि है, अब्राहमलाई प्रभुले 12 अध्यायमा गएर आशिष दिनेछु, त्यो देशमा तँलाई फलवान बनाउनेछु। त्यसकै तल हेर्ने भने दक्षिणतिर त्यहाँ गयो भन्छ, त्यहाँ चाहिँ के अरे अनिकाल पो पऱ्यो भन्छ है। भर्खरै अरे आशिष दिनेछु भनेछ, भर्खरै फेरि त्यहाँ अनिकाल परेको छ, ला अब त्यहाँ त अब बर्बाद भयो त्यहाँ त अब होइन। एउटा चाहिँ मान्छेको दिमाग कस्तो हुन्छ होइन, आशिषमाथि आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म के अरे श्राप दिनेछु भनेर भनेको मान्छे अलिक पर आएर त प्रभुले त्यहाँ अनिकाल त्यहाँ चाहिँ के अरे परेको छ अब होइन। कस्तो एउटा चाहिँ टेम्पटेसन होइन, सडनली होइन। र हामी जीवनमा पनि कुराहरू आउन सक्छ, प्रभु सङ्गति गर्ने उपासना गर्ने प्रभुको जनहरूलाई है। तर हामी के अरे आज यी कुराहरू मोटिभेसन हाम्रो लागि के अरे आज हामीले त्यतिखेर चाहिँ हामीले यी कुराहरूलाई याद गर्नुपर्छ है। अनि हामी कहिले पनि के अरे आज हामी हरेक कुरामा हामी प्रभु धन्यवाद दिनुपर्छ होइन। अनि अब्राहमलाई पनि धेरै कष्टहरू आयो त्यहाँ चाहिँ है, उसको एउटा चाहिँ छोरालाई है त्यहाँ चाहिँ बलिदान गर्नु भनेर प्रभुले त्यहाँ अनुमति दिनुभयो होइन। त्यहाँ चाहिँ के अरे एउटा चाहिँ त्यस्तो एउटा टेम्पटेसन प्रभुले त्यहाँ हामीलाई जाँच गर्नुहुन्छ है। अनि हामी सबै कुरामा प्रभुलाई के अरे हामीले है आज धन्यवाद दिनुपर्छ है। किनभने आज हामी हरेक कष्टमा पनि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि यतातिर हामी बप्तिस्मा दिने यूहन्नालाई हामी हेऱ्यौँ भने आउनुहोस् त यहाँ। अनि अलिकति समय त भइसकेको छ, हामी मत्ती किताबमा आउनुहोस् त। मत्ती किताब 11 अध्यायको 3 पदलाई पढिदिनुहोस्।
उहाँलाई भने, के आउनु हुने चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी अर्काको बाटो हेरौँ?
11को 3 कति पढ्नुभयो अरे?
3।
3 पद होइन। अनि 4 लाइन पढ्नुहोस्।
येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, जाऊ, तिमीहरूले जे सुन्छौ र देख्छौ ती कुराहरू यूहन्नालाई फेरि बताइदेऊ।
अनि 5 पद,
अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कोढीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्छन्, मुर्दाहरू बिउताइन्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ।
अनि 6 पद।
अनि जसले ममा ठेस खाँदैनन् ती धन्य हुन्।
बिचरा यहाँ बप्तिस्मा दिने यूहन्नालाई के अरे आज यस्तो टेम्पटेसन उसको जीवनमा आएको थियो है।
आज बिचरा त्यो प्रभु ख्रीष्टभन्दा पहिले नै है हो संसारमा आएर चाहिँ के अरे आज होइन आज हे विषालु सापको सन्तान प्रभुको है आज के अरे राज्यको चाहिँ दिन नजिकै आएको छ भने त्यस्तो एउटा प्रभुको सङ्गति गर्ने है आज त्यस्तो एउटा प्रभु काम गरेको व्यक्ति, तर प्रभु लास्टमा चाहिँ आज बप्तिस्मा दिने यूहन्ना चाहिँ के अरे जेलखानामा गएको हामी कुरा पाउँछौँ है। त्यस्तो एउटा टेम्पटेसन यहाँ चाहिँ उसलाई त्यो एउटा है एउटा यस्तो एउटा चाहिँ के अरे उसलाई चाहिँ एउटा है त्यो क्वेसन उसको जीवनमा आएको थियो है। अनि त्यसलाई फेरि पढ्नुहोस् त 3 पदलाई।
तर उहाँले भने, के ती आउनुहुने तपाईँ नै हुनुहुन्छ कि के हामी अर्को बाटो हेरौँ?
अनि यहाँ चाहिँ 4 पदलाई पढ्नुहोस्।
येशूले तिनलाई जवाब दिएर भन्नुभयो, जाऊ, तिमीहरूले जे कुरा सोध्छौ र देख्छौ ती कुराहरू यूहन्नालाई बताइदेऊ।
है यहाँ चाहिँ यूहन्नालाई बताइदियो भनेर यहाँ चाहिँ त्यस्तो एउटा हामी जब दुःखमा जान्छौँ नि अनि होइन हो मैले के अरे प्रभुलाई पाएर गल्ती पो गरेँ क्या हो भन्ने पनि हुन्छ के है। त्यस्तो क्वेसनहरू हाम्रो जीवनमा आउँछ है। त्यस्तो एउटा चाहिँ हामीलाई चाहिँ है त्यो दुःखले त्यो समस्या आउँदाखेरि हामीलाई चाहिँ त्यतिखेर चाहिँ हामीलाई एकदम हामीलाई चाहिँ त्यसले चाहिँ है अझ हाम्रो विश्वासलाई कमजोर बनाउनको लागि त्यो कुराहरू हाम्रो जीवनमा आउँछ। अनि यहाँ यूहन्नालाई पनि बिचरा होइन अनि हामी तपाईँ आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्कैको बाटो हेरौँ भन्दाखेरि यहाँ चाहिँ के अरे जाऊ तिमीहरूले यूहन्नालाई भनिदेऊ है जे सुन्छौ है त्यो कुराहरू चाहिँ के अरे यूहन्नालाई बताइदियो भन्दाखेरि तर जसले ठेस खाँदैन है त्यो चाहिँ धन्य हो भनेर है। अनि हामी चाहिँ यो सबै कुराहरू जीवनमा आउँदाखेरि हामी प्रभुलाई छोडेर जानु हुँदैन है, प्रभुको उपस्थितिदेखि हामी टाढा जानु हुँदैन भन्ने कुरा है। अनि यहाँ चाहिँ यो कुरा देख्छौँ है। अनि यहाँ चाहिँ 14 अध्यायमा आएर चाहिँ यहाँ चाहिँ है यहाँ पढ्नुहोस् त, यहाँ 14 त्यसैको 32 14को 6 पदलाई पढ्नुहोस् त।
त्यसबाट आफ्नो नजर हटाउनुहोस्।
तर हेरोदको जन्मदिन मनाउँदै गर्दा हेरोदियासकी छोरी तिनीहरूका सामु नाची र हेरोदलाई खुसी पारी।
कति पढ्नुभयो? 14को 6 होइन। अनि यहाँ चाहिँ के अरे जब उसको उसले चाहिँ त्यहाँ के अरे उसको उसले भनेको कुराहरू त्यहाँ राजाले चाहिँ उ गर्न सक्दैन नि, कति लेखेको छ त्यहाँ नगर्न सक्दाखेरि 9 पदलाई पढ्नुहोस् त, 14को 9लाई।
तब राजा दुखित भए र आफ्नो शपथ र आफूसँग खानामा बस्नेहरूको कारणले गर्दा तिनले त्यसलाई त्यो दियोस् भनी हुकुम दिए।
है यहाँ चाहिँ के अरे राजाले चाहिँ के अरे है यहाँ दुखित भए, तर आफ्नो कसम र आफूसँग खानामा बस्नेहरूको कारणले गर्दा उसले त्यो दियोस् भनी हुकुम गरे है। राजाले चाहिँ है त्यो जब राजाले भनेपछि भन्यो त्यसलाई चाहिँ के अरे राजाले चाहिँ एकचोटि भनेपछि सकियो है। अनि यतातिर हाम्रो प्रभु ख्रीष्ट पनि है एउटा चाहिँ है राजाको राजा हुनुहुन्छ होइन। अनि यसो एउटा चाहिँ त्यो एउटा के अरे यूहन्ना बप्तिस्मा दिने यूहन्ना त्यो टेम्पटेसन जाँदाखेरि है आज त्यो उसको अनुमति प्रभुले दिनुभएको थियो कि है। अनि त्यतिखेर पनि त्यहाँ चाहिँ प्रभु ख्रीष्टले केही पनि बिचरा प्रभु ख्रीष्टले त त्यहाँ चाहिँ है बप्तिस्मा दिएको पनि उसैले दिएको थियो बिचरा उसलाई त कति अब उसलाई उसको छेउमा बस्नु मन लागेको थियो होला प्रभुलाई, तर पनि त्यहाँ जब बप्तिस्मा यूहन्नाको टाउको काटियो भन्ने प्रभुले खबर सुने चेलाहरूबाट, तब त्यहाँ चाहिँ के अरे त्यहाँदेखि पल्लो ठाउँमा प्रभु जानुभयो भनेर भन्छ कि है। त्यहाँ सुसमाचार सुनाउनु भयो है। अनि त्यहाँ चाहिँ प्रभुले पिताको इच्छा यस्तै रहेछ है भन्ने कुरा त्यहाँ प्रभुले बुझ्नुभयो है। अनि त्यहाँ किनभने प्रभु त्यहाँ सँगै के अरे त्यहाँ रहन सक्नुहुन्थ्यो, किनभने उसको प्रभुको चाहना थियो, तर पनि है प्रभु किनभने आज किनभने त्यहाँ चाहिँ के अरे आज बप्तिस्मा दिने यूहन्नाले त के अरे बप्तिस्मा दिएको पनि है प्रभु ख्रीष्टलाई बप्तिस्मा दिएको त्यस्तो एउटा प्यारो है प्यारो व्यक्ति थियो यूहन्ना, बप्तिस्मा दिने यूहन्ना प्रभुको है। तर प्रभुले के अरे है आज त्यो कुरा घटना सुन्नुभयो, तर है त्यो सुनेपछि प्रभु के अरे त्यहाँदेखि फाल्टै उसमा अर्को ठाउँमा गएर प्रभुले सुसमाचार सुनाउनु भयो भन्ने भन्छ है। अनि यस्तो एउटा चाहिँ टेम्पटेसनहरू जीवनमा आउँछ है। एउटा एक्लो अवस्थामा भएर पनि हामीले त्यो कुराहरू हामीले है प्रभुको निम्ति प्रभुको अनुमतिलाई हामीले के अरे स्वीकार्नुपर्ने रहेछ, यस्तो एउटा चाहिँ दुःखमा जानुपर्ने रहेछ भन्ने कुरा हामी देख्छौँ है। अनि यो कुराहरू चाहिँ उसको जीवनमा आएको हामी देख्छौँ। अनि राजाले एकचोटि भनेपछि भन्यो भने भन्ने कुरा हामी आएको थियो होइन। राजाले एकचोटि भनेपछि भनेको भन्यो है। अनि यतिर हामी त्यसलाई चाहिँ प्रभुले त्यो अथोरिटीलाई प्रयोग गरेको हामी देख्छौँ। त्यो अथोरिटीलाई प्रभुले चाहिँ इस्तेमाल गरेको हामी कहाँ देख्छौँ भन्दाखेरि सुरुमा हामी आदम र हव्वालाई जब अदनको बगैँचादेखि प्रभुले रद्द गर्नुभयो, है। अनि हाम्रो प्रभु पनि राजाको राजा, प्रभुको प्रभु हुनुहुन्छ है। अनि त्यहाँ चाहिँ प्रभुले कुनै पक्षपात गर्नुहुन्न है। यहाँ आदम र हव्वालाई यस्तो प्रकारले प्रभुले एउटा चाहिँ है आफ्नो है एउटा जमिनको भूमिबाट प्रभुले मेहनत गरेर प्रभुले बनाउनु भएको थियो, आफ्नै स्वरूपमा मान्छे जातिले बनायो प्रभुले भन्नुहुन्छ होइन आदम र हव्वालाई। अनि प्रभु है तर पनि प्रभुले पक्षपात गर्नुहुन्न, प्रभुले पापीलाई है के अरे प्रभुले पापी नै के अरे प्रभुले ठान्नुहुन्छ है, धर्मीलाई प्रभुले धर्मी सम्झिनुहुन्छ। तर धर्मी व्यक्तिलाई जस्तै प्रभुको है त्यो टेम्पटेसन आए तापनि प्रभुले त्यसलाई के अरे छुटकारा दिनुहुन्छ है। अनि यसरी चाहिँ राजाले एकचोटि भनेपछि भने प्रभुले पनि त्यतिखेर त्यो कुराहरू त्यहाँ प्रयोग गरेको हामी पाउँछौँ, त्यो आफ्नो अनुमान त्यहाँ के अरे आफ्नो के अरे उसलाई है अथोरिटीलाई। अनि यहाँ चाहिँ त्यसरी चाहिँ आदम र हव्वालाई प्रभुले के अरे बहिष्कार गर्नुभयो, अदनको बगैँचादेखि निकाल्नुभयो। अनि राजाले भनेपछि भन्यो। अनि त्यस्तो त आज हामी त्यस्तो एउटा प्रभुको सम्मुखमा आएका छौँ है। अनि हामी पनि एउटा चाहिँ भक्ति र भयलाई चाहिँ हामी है आज भएर चाहिँ हामी प्रभुको सङ्गति गर्नुपर्छ, किनभने प्रभुको दृष्टिमा सबै कुराहरू है प्रभुले गर्नु सक्नुहुन्छ है। अनि यसरी चाहिँ के अरे है यतातिर आउनुहोस् त यहाँ यसलाई बुझ्नको लागि। अनि यहाँ चाहिँ एउटा राजा हो भने हाम्रो प्रभु एउटा चाहिँ के अरे एउटा एक दिन चाहिँ हामी एउटा राज्य गर्ने त्यस एउटा चाहिँ हामीलाई पनि एउटा त्यो राजकीय पोसाक पहिराउनुहुन्छ। अनि त्यो राजाको है दर्जामा प्रभुले हामीलाई पनि त्यो भन्नुहुन्छ यहाँ के अरे पहिलो पत्रुस 2 अध्यायमा हेऱ्यो भने तिमी पनि एउटा राजकीय पुजारीगिरी भन्छ है, त्यो पनि पाउनुहुन्छ भने हामीलाई प्रभुले संसारमा के अरे एउटा हाम्रो पापको सधैँभरि आज हामीलाई हाम्रो भुलचुकलाई मान्नेको लागि प्रभु के पनि हुनुहुन्छ अरे एउटा वकिल पनि हुनुहुन्छ अरे के है। अनि आउनुहोस् त यहाँ एउटा राजा पनि हुनुहुन्छ भने अनि हामी एउटा मान्छेको जातिको लागि एउटा है पापको क्षमाको लागि होइन, अनि प्रभुले चाहिँ यहाँ हाम्रो निम्ति एउटा वकिल पनि बनिदिनु भएको छ भने हामी आउनुहोस् न यहाँ पहिले यूहन्नामा हुनसक्छ, पहिले यूहन्ना 2 अध्यायको 1 पदलाई पढिदिनुहोस्। पहिले यूहन्ना 2 अध्यायको 1 पदमा हुनुपर्छ
मेरा साना नानीहरू, तिमीहरूले पाप नगर भनी म यही कुराहरू तिमीहरूलाई लेख्दछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी येशू ख्रीष्ट।
है। अनि यसरी चाहिँ राजाको राजा हुनुहुन्छ, तर आज हामी संसारमा छौँ अनि हाम्रो संसारको लागि पनि हामी के अरे प्रभुले हामीलाई के अरे एउटा पुत्र पठाइकन एउटा वकिल है एउटा हाम्रो के अरे पापको है आज प्रभुले चाहिँ के अरे त्यतिखेर चाहिँ वकिल बन्नुहुन्छ के, खडा हुनुहुन्छ पिताको सामु गएर है। अनि यदि हामीले है पाप क्षमा पाएका छौँ भने प्रभुले यसले चाहिँ है आज पाप क्षमा पाएको छ भनिकन प्रभुले त्यतिखेर चाहिँ वकालत गर्नुहुन्छ हाम्रो लागि पिताको सामने। यसले चाहिँ मेरो है यसले जति एउटा चाहिँ दुःख कष्टमा गए तापनि है यसले मलाई छोडेन भनेर त्यहाँ चाहिँ के अरे यसले चाहिँ हरेक यसले चाहिँ टेम्पटेसनमा गए तापनि यसले चाहिँ के अरे आज मलाई यसले बिर्सेन, मलाई यसले सम्झिराख्यो है, आज मलाई यसले चाहिँ के अरे सम्झिराख्यो भनिकन प्रभुले पिता त्यहाँ चाहिँ पुत्रले त्यहाँ वकालत गर्नुहुन्छ वकिल बनेर है, आज तिमी चाहिँ धर्मी व्यक्ति हो भनेर प्रभुले भन्नुहुन्छ है, तिमी चाहिँ अब के अरे प्रवेश गर है भनिकन भन्नुहुन्छ। त्यस्तो आज हामी पनि आज यो सालको प्रतिज्ञा प्रभुले के अरे एउटा चाहिँ के अरे नागरिकता है, स्वर्गको नागरिकता हामी पाएका छौँ है। प्रभुले चाहिँ हामीलाई एउटा नागरिकता दिनेवाला हुनुहुन्छ भनिकन हामी यहाँ हाम्रो यो सालको प्रतिज्ञा छ। अनि हामी के अरे आज हामी त्यो एउटा चाहिँ वकिल कहाँ चाहिँ हामी आइपुग्नुपर्छ है। आज हामी वकिल कहाँ हामी आइपुगेनौँ भने हाम्रो वकालत कसले गरिदिने, हाम्रो अपराधको वकालत कसले गरिदिने, हाम्रो कतिपय आज हाम्रो यस्तो के अरे है आज गल्तीहरूलाई है आज हामीले कसरी आज हामीले चाहिँ त्यो मिलाउने है त्यतिखेर है आज त्यो अधिकार जान गइरहेको छ, त्यो आज प्रभुको त्यो आज के अरे है आज त्यहाँ चाहिँ हामी गइरहेको छौँ जो नागरिकता है आज हामीमा है त्यो चाहिँ प्रभुले दिनेवाला छ। यदि हामी चाहिँ के अरे आज हामी वकिल कहाँ आउनुपर्छ, जसले चाहिँ आज हामीलाई के अरे आज हाम्रो लागि आज एउटा दाम तिरेर है एउटा चाहिँ के अरे छुटकारा दिनुभयो है, जुन चाहिँ एउटा संसारमा आज मानिसको रूप लिएर आउनुभयो भनेको हामी यहाँ पाउँछौँ है। त्यस्तो त आज हामी है त्यस्तो एउटा चाहिँ है एउटा छुटकारा प्रभुले गर्नुभयो। अनि हाम्रो एउटा वकिल बनिकन प्रभु चाहिँ एक दिन त्यो पिताको छेउमा प्रभु बस्नुहुन्छ है। त्यतिखेर प्रभुले के अरे आज हाम्रो है आज हाम्रो वकालत प्रभुले गर्नुहुन्छ। यदि हामी आज प्रभुको दृष्टिमा आज हामी है सही छैनौँ भने प्रभुले त्यो वकालत गर्न सक्नुहुन्न है। त्यतिखेर चाहिँ प्रभुले दुःख है दुखित मान्दै त्यतिखेर चाहिँ प्रभुले तिनीहरूलाई चाहिँ के अरे आज है तिनीहरूलाई चाहिँ दुःख है एउटा चाहिँ प्रभु दुःखी हुनुभयो भन्छ है। लाजरसलाई प्रभुले जब मृत्यु भयो उसको 4 दिन भइसकेको छ भने प्रभु दुखित हुनुभयो अरे कि है। त्यतिखेर प्रभुले त्यो वकालत गर्नु सक्नुहुन्न। प्रभुले हो यो त विश्वासी त हो, यसले प्रभुलाई पाएको त थियो, तर पनि के अरे यो पापमै थियो, यो मलाई अहिले याद गरेन है, आज म यसलाई यसको के अरे वकालत म गर्नु सक्दिनँ भनेर प्रभुले त्यहाँ के अरे वकालत गर्नु सक्नुहुन्न तपाईँको। त्यतिखेर प्रभु रोनुहुन्छ है, रोनुभयो लाजरसलाई छेउमा गएर, तर है के अरे प्रभु दुखित हुनुभन्छ, प्रभु रोनुभयो। किनभने तपाईँ आज प्रभुसँग आउन सक्नुभएको छैन, प्रभुको चरणमा तपाईँ आउन सक्नुभएको छैन, तपाईँ मण्डलीमा आउन सक्नुभएको छैन भने तपाईँ जति संसारमा हुनुहुन्छ है, यदि तपाईँको मृत्यु भयो भने प्रभुले केही पनि गर्न सक्नुहुन्न त्यहाँ है, त्यहाँ चाहिँ वकालत तपाईँको गर्न सक्नुहुन्न। जस्तो हामी आज है यो कुरा बुझ्नुपर्छ, किनभने हाम्रो आज हाम्रो लागि प्रभु छुटकाराको है आज उहाँ चाहिँ के अरे है एउटा चाहिँ मेमना बनेर प्रभु आउनुभयो भन्ने कुरा हामी हेर्छौँ। आउनुहोस् त्यही कुरा हामी बन्द गर्छौँ। आउनुहोस् त, समय भइसक्यो। रुथको किताब त्यही 4 अध्यायको हामी पढेका थियौँ। कतिदेखि पढेको थियौँ हामी?
3, 3, 3।
3, 4, 5 कति के अरे 6 सम्म सर पढिदिनुहोस् अनि हामी राख्छौँ।
अनि उनले ती छुटाउनेहरूलाई भने, मोआबका देशबाट फर्केर हामी नाओमीले त्यो टुक्रा जमिन बेच्दैछिन्, जुन जमिन हाम्रै दाजु एलमको थियो। अनि मैले तपाईँलाई यसो भनेर सूचित गर्न चाहेको छु, यहाँ बसिरहेकाहरूको सामु र मेरा मानिसहरूको बुढा प्रधानहरूको सामु यो किन्नुहोस्। तपाईँले दाम तिरेर यसलाई छुटाउनुहुन्छ भने छुटाउनुहोस्, तर तपाईँले दाम तिरेर यसलाई छुटाउनुहुन्न भने मलाई भन्नुहोस् र म सो जान्न पाऊँ, किनभने तपाईँ बाहेक यसलाई दाम तिरेर छुटाउने कोही छैन, अनि तपाईँ पछि म छु। अनि तिनले भने, म दाम तिरेर यो छुटाउने छु।
यति पढ्नुहोस् भयो है। यसरी चाहिँ है बोअजले चाहिँ है तपाईँले छुटाउनु सक्नु भएन भने तपाईँ बाहेक म छु, म छुटाउनेछु भनिकन यहाँ चाहिँ के अरे उसले छुटकाराको गरेको छ भने प्रभु ख्रीष्ट पनि हाम्रो लागि के अरे एउटा छुटकाराको लागि प्रभु हाम्रो निम्ति है एउटा मेमनाको पाठो बन्नुभयो भनिकन हामी गर्छौँ है। हुन्छ, अनि प्रभुले सहायता गरेको हुन्छ। सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।